दार्चुलामा हाड जोर्नी सम्बन्धी स्वास्थ्य शिविर सञ्चालन भएको छ। महाकाली नगरपालिका, जिल्ला अस्पताल दार्चुला र निड नेपाल संस्था जोरपाटी Kathmandu Nepal, mid solution foundation Switzerland लगायत सङ्घ संस्थाहरूको सहयोगमा मंगलबारबाट जिल्ला अस्पताल दार्चुलामा 5 दिने निशुल्क हाड जोर्नी सम्बन्धी शिविर सञ्चालन भइरहेको हो। जिल्लामा हाड जोर्नी सम्बन्धी थुप्रै समस्याहरू भइरहे पनि विभिन्न कठिनाइका कारण उपचारमा समस्या हुने गरेको छ। जिल्लाको महाकाली नगरपालिकाका प्रमुख हंसराज भट्टले शिविरले उपचारमा सघाउ पुर्याउनेमा विश्वास व्यक्त गर्नुभयो।
हुनु होला। बढी जस्तो महिलाहरूको एक्सिडेन्ट हुने र त्यसबाट अपाङ्गता हुने अथवा सामान्य ट्रिटमेन्ट नपाएर पनि त्यही अवस्थामा बस्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति। र यो क्याम्पले पक्कै पनि, मैले अहिले भर्खर डाक्टर साहबलाई सल्लाह गरिरहेको थिएँ, एउटा हाम्रो बुजुर्ग आमा हुनुहुन्छ, उहाँको एक्सिडेन्ट भएको मलाई लाग्छ 15 देखि 17 वर्ष भइसक्यो।
कार्यक्रममा दूरदराजका नागरिकहरूले सेवा पाउने खालको सेवा सुचारू गरेकोमा जिल्ला समन्वय समिति दार्चुलाका प्रमुख करवीर बहादुर कार्कीले सहयोगी संस्थाहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो।
परेका बिरामीहरूलाई यो क्याम्पले पक्कै पनि सहयोग गर्नेछ। त्यो सहयोगबाट ग्रामीण क्षेत्रमा प्रचार प्रसार अझ राम्रो हुन सक्यो भने धेरै मान्छेको यहाँ 5 दिनको क्याम्पमा धेरै मान्छेको उपस्थिति हुन सक्छ। धेरै यहाँ करिब सयौँको सङ्ख्यामा यस्ता बिरामीहरू छन्, हामीले देखेका छौँ। यो डाक्टर साहबहरूलाई सफलता मिलोस्, म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई सदरमुकाममा भन्दा पनि अझ विकट ग्रामीण क्षेत्रमा पुर्याउन सक्यो।
उपचारको अभावमा रोगसँग जुधिरहेका नागरिकहरूलाई स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले शिविर सञ्चालन गरिएको चिकित्सकको भनाइ छ।
निशुल्क शल्यक्रिया भनेको प्री अपरेसन र त्यो अपरेसन गर्ने क्रममा सबै कुरा बिरामीको लागि फ्री हुन्छ। मलाई थाहा छैन यहाँको हामीहरूको अस्पताल विकास समितिले रजिस्ट्रेसन बाबतको दस्तुर लिने निर्णय गरेको छ कि छैन। यदि रजिस्ट्रेसन बाबतको दस्तुर लिने निर्णय गरेको छ भने त्यो पनि हामीले लिँदैनौँ, त्यो अस्पतालको विकासकै लागि उपयोग हुन्छ। हामीलाई त्यो हाम्रो क्याम्पलाई, हाम्रो टोलीलाई।
वैशाख 10 गतेदेखि सुरु भएको शिविर 14 गतेसम्म चल्नेछ।